त्यो ठाउँ हो नङखोर। त्यो नङखोरमा अब ताम्बाको कुरा गर्दैछु, त्यो नङखोरभित्रको तम्बाको म कुरा गर्छु। हिजो हामीले धेरै हाम्रो विज्ञ सरहरूले भनिसक्नु भएको छ, सबैजनाले भनिसक्नु भएको छ ताम्बा भनेको के हो भने इतिहासकार, गायक, सामाजिक नियम बनाउने, यो सबै भनिसक्नु भएको छ। नयाँ केही छ यहाँ? छैन। इतिहासकार हुनुहुन्छ, तपाईँहरूले इतिहास भन्नुहुन्छ। के को इतिहास भन्नुहुन्छ? के को इतिहास भन्नुहुन्छ? तपाईँको रुईको इतिहास भन्नुहुन्छ, तपाईँको केसा थुङ्सा बाक्साको इतिहास भन्नुहुन्छ। तपाईँ गीत गाउने होइन, नारायण गोपाल होइन, तपाईँको थुङ्सा बाक्साको कुरा गर्ने, तपाईँको रुईको कथा ल्याउने मान्छे, ल्याउने तपाईँको, त्यही भएर तम्बा रिम्पोछे भने हो नि त। तपाईँ विद्वान पनि हो, किनभने तपाईँले तामाङभित्रको होइन, हामी स्वागे भाइ भन्छौँ नि, स्वागे भाइ को हो को होइन भनेर छुट्याउने काम पनि तपाईँले गर्नुहुन्छ। त्यही भएर नैतिक आचरणको कुरा गर्नुहुन्छ, अनुष्ठान र विज्ञताको कुरा गर्नुहुन्छ। यहाँनिर एउटा के अरे प्रसङ्ग छ, विशेष गरिकन आदिवासीहरूको, संसारभरिको आदिवासीहरू आदिवासी हुने एउटा मात्र उपाय भनेको उसको कथा भन्ने हुन्छ। ओरल ट्रेडिसन भन्छ। ओरल ट्रेडिसन भनेको लिखित अक्षर आउनुभन्दा पहिलेदेखि जसको कथा भन्ने परम्परा छ नि, तिनीहरू आदिवासी हुन्छन्। आदिवासीलाई धेरै ठाउँमा नेपालभित्र पनि धेरै छ मूलवासी भन्छ होइन। अब फेरि तपाईँलाई आदिवासी मात्र भन्नुभयो भने अहिलेको संविधानमा हेर्नु भने आदिवासी भनेको बाहुन हो, तपाईँहरू आदिवासी जनजाति हो। तपाईँ त्यहाँ आदिवासी कमा आदिवासी जनजाति भनेर छुट्टै छ। संविधानमा हेर्नु होला गएर एकचोटि, संविधानको धारा 17 मा गएर हेर्नु भने पाउनुहुन्छ। आदिवासी छुट्टै हो, आदिवासी जनजाति छुट्टै हो। तर मैले यहाँ भन्नु खोजेको इन्डिजिनियस, त्यो इन्डिजिनियसको चाहिँ के हुन्छ, कथा भन्ने परम्परा हुन्छ, हाम्रो आफ्नै कथा भन्ने परम्परा हुन्छ। कथा किन भन्छ भन्दाखेरि एकजना माओरी विज्ञ हुनुहुन्छ, मैले यसलाई नेपालीमा अनुवाद गर्न पाइनँ, अङ्ग्रेजीमै छ। त्यहाँ के भन्छ भन्दाखेरि कथा भनेको तपाईँको मूल्य, मान्यता, तपाईँको विश्वासहरू, तपाईँको संस्कृतिहरू, आशाहरू नयाँ जेनेरेसनलाई भन्ने कुरा हो, नयाँ पुस्तालाई भन्ने कुरा हो। जसरी आज तपाईँले नयाँ पुस्ताहरूसँग भनिरहनु भएको छ नि, तपाईँलाई किन लाग्छ, तपाईँले कहिले सोच्नु भएको छ त्यही कथा 2 दिन अगाडिको बिहामा पनि त्यही कथा दोहोऱ्याइरहेको छ, भोलिपल्ट 3 दिन पछाडिको कथा बिहा हुँदाखेरि त्यही कथा किन दोहोऱ्याउनु भएको तपाईँले? त्यही कथा हो नि त होइन, कथा त नयाँ छैन नि, कथा त्यही हो। तर किन तपाईँले दोहोऱ्याएको दोहोऱ्याएकै गर्नुहुन्छ क्या हरेक बिहामा? 3 दिन अगाडि पल्लो घरमा भयो भने त्यही कथा भन्नुहुन्छ होइन, अर्को घरमा अर्को दिन त्यहाँ कथा भन्यो भने त्यही भन्नुहुन्छ। 2 वर्ष पछाडि के अरे 2 वर्ष पछाडिको बिहामा पनि तपाईँले भन्ने कथा त्यही हो होइन त, दोहोऱ्याइ एउटै कथा भनिरहनुहुन्छ तपाईँले होइन त, त्यही कथा हो नि होइन। त्यही पेङदोर्जेको कथा, त्यही रुईको कथा, त्यही हाम्रो केसा थुङ्सा बाक्साको त्यही कथा हो नि होइन र? तर किन भनिरहनुहुन्छ तपाईँले, किन दोहोऱ्याउनुहुन्छ होला, किन भनिरहनुहुन्छ होला तपाईँले? किनभने तपाईँले नयाँ पुस्तालाई त्यो सिकाउँदै हुनुहुन्छ। तपाईँको मूल्य के हो, मान्यता के हो, तपाईँको आस्था के हो, तपाईँ केमा विश्वास गर्नुहुन्छ भनेर सिकाउनुहुन्छ। उसले अगाडि के भन्छ भन्दाखेरि कथा र कथा भन्ने माध्यमबाट के भन्छ भन्दाखेरि त्यसले दुईटा कुरालाई जोडिराखेको हुन्छ भन्छ। के केलाई? अघिल्लो पुस्ता पास्ट इतिहासलाई फ्युचरसँग, भविष्यसँग जोडिरहनु भएको हुन्छ भन्छ उसले। तपाईँको कथाको माध्यमबाट तपाईँको पुर्खा, हिजो खेपासुङको कुरा गर्दै हुनुहुन्थ्यो, खेपासुङको त्यो गुरु चन्दनको त्यो पास्टलाई भोलिको पुस्तालाई तपाईँले जोडिरहनु भएको छ, भोलिको पुस्तासँग कनेक्ट गरिरहनु भएको छ। वान जेनेरेसन विथ अदर, एउटाबाट अर्को पुस्ताको बिचमा तपाईँले जोडिरहनु भएको छ। दुईटा पुस्ताहरूलाई तपाईँले जोडिरहनु भएको छ। तपाईँले जमिन भूमिलाई, तपाईँको थुङ्सा, तपाईँको बाक्सालाई पिपुलसँग, जनतासँग, मान्छेसँग जोडिरहनु भएको छ तपाईँले।
दार्जिलिङकोले किन कथा सुन्ने भन्दा त्यहाँको ठुम्सा, उसको ठुम्सा कहाँ हो भन्दाखेरि रिसङ्खु भन्यो भने, मर्खानी भन्यो भने उसले त्यो भूमिसँग आफूलाई जोड्छ, कनेक्ट गर्छ, त्यो भूमिसँग आफूलाई जोड्छ। पाखरिनलाई पुराङ च्याप भनेर भन्यो भने जहाँ पुगोस् त्यो पाखरिन, चाहे अमेरिका पुगोस्, चाहे ल्याटिन अमेरिकाको चिली पुगोस्, उसलाई त्यो पुराङ च्यापसँग उसको स्मरण जोडिरहन्छ, त्यो मान्छे र भूमिलाई जोडिरहन्छ, साप्ची लामासँग ऊ जोडिरहन्छ त्यहाँ। And people with the story, र त्यो मान्छे कथाहरूसँग जोडिरहन्छ। किनभने तपाईँ बाँच्ने नै कथाहरूसँग हो। मान्छे कथाहरू बिना बाँच्न सक्दैन, मान्छे सबैजना कथासँग मात्रै बाँच्न सक्छ र त्यो कथाहरूसँग मान्छे जोड्ने काम गरिरहनु भएको छ तपाईँहरूले। त्यो हो ताम्बा, मेरो बुझाइमा यो। अब तपाईँ ताम्बाहरू के भन्छ, यो मैले भनेको कुरा ठिक बेठिक तपाईँहरूले डिसिजन गर्नु है, ठिक लाउनु पऱ्यो नि होइन, ठिक हो कि होइन भनेर। मलाई यो लाग्छ, मलाई लाग्छ यो। अब यस्तो कथा भन्ने मान्छेहरू कहाँबाट आयो होला भन्दाखेरि तामाङमा दुईटा कुरा छ, दुईटा तवरबाट आए भन्ने छन्। एउटा हाम्रो बुझाइ के छ भन्दा यो बोन्बोबाट, बोन्बोलाई काम धेरै भयो, त्यसपछि बोन्बोले चाहिँ तपाईँको केही मान्छेहरूलाई यो कथा भन्ने जिम्मेवारी दिए, ताम्बा बनाए, त्यसपछि आयो ताम्बा भनेर छ एउटा लाइन। अर्को लाइनले के भन्छ, होइन बुद्ध धर्म आयो, बुद्ध धर्मको कुरा एकदमै अप्ठ्यारो भयो होइन, एकदमै अप्ठ्यारो भयो। त्यसपछि लामा र बोम्बोको बिचमा झगडा भयो। हामीले के अरे तपाईँको गुरु रिम्पोछेसँगको कथा सुनेकै छौँ होइन, बोम्बो र के अरे लामाको कथा झगडा गरेको कथा सुनेकै छौँ। भनेपछि त्यो दुईटालाई मिलाउनको लागि, त्यो दुईटालाई मिलाउने ठाउँमा ताम्बा आइपुग्यो। त्यो दुईटा मिलाउँदाखेरि ताम्बा भनेर आयो, जसले चाहिँ आफ्नै कुरामा भन्छ। उसले बोन्बोले जस्तो होइन, बोन्बोले जस्तो सेराप, त्यो नबुझ्ने सेराप नाक पनि भन्दैन, मन्त्र पनि भन्दैन। उसले लामाले जस्तो छोइ पढेर छोइ पनि पढ्दैन उसले आफ्नो भाषामा। त्यही भएर नुवाकोटकोले आफ्नै तरिकाले भन्छ, दोलखाकोले आफ्नै तरिकाले भन्छ, खोटाङकोले आफ्नै तरिकाले भन्छ, आफ्नै भाषामा उसले त्यही कुरा भन्छ, त्यो भन्छ। सो यो दुईटा धारबाट, दुईटै तरिकाबाट ताम्बा विकास भयो भन्ने तर्कहरू हामीसँग छन्। कहाँबाट भयो? यो निरन्तर चलिरहने कुरा हो। यो हाम्रो विज्ञान पढ्ने मित्रहरू तपाईँ हुनुहुन्छ भने कुखुरा पहिला कि अन्डा पहिला भन्ने छलफल जस्तो यो भइरहन्छ, दुईटा चलिरहन्छ, यो चलिरहनु पर्छ। किनभने चलेन भने त्यो लाइभ हुँदैन, भाइब्रेन्ट हुँदैन, जीवन्त हुँदैन, त्यो मृत हुन्छ। यो चलिरहनुपर्छ। एउटाले यताबाट आएको भन्नुपर्छ, अर्कोले होइन यताबाट आएको भन्नुपर्छ। अनि दुईजना झगडा भइराख्यो भने के हुन्छ? बादे बादे जाए तत्त्वबोध भन्छ संस्कृतमा। जति धेरै वाद विवाद भयो नयाँ नयाँ कुराहरू आउँदै जान्छ, आउँदै जानुपर्छ, झगडा हुँदै जानुपर्छ। अहिले लामा र बम्बोको के अरे छ नि होइन, झगडा भइरहेछ नि होइन, त्यसले नयाँ नयाँ कुराहरू आइरहेछ नि, तत्त्वबोध हुँदै जान्छ, बादे बादे जाए तत्त्वबोध। अब यो अघिको यो सम्बन्ध हाम्रो ताम्बामा यसरी आयो, तर हाम्रो धम्कोरभित्रको कुरा गर्ने हो भने चोहो र गाम्बा यो दुईटा राजनीतिक संस्था हो। यो दुईटाको बिचमा मिलन पनि छ, झगडा पनि छ, मिलन पनि छ, झगडा पनि छ। बोम्बो र लामा दुईटै, हिजो मुक्त सरले त यसलाई आध्यात्मिक भन्नुभयो, बोम्बोलाई के अरे बुद्धिज्मलाई धार्मिक भन्नुभयो, तर यो दुईटाको बिचमा पनि झगडा छ नि त, झगडा पनि छ, मिलन पनि छ। हाम्रोतिर, मेरोतिर, खोटाङतिर घेवा गरेपछि लास्टमा घर सिल्सी गर्नुपर्छ बोम्बोले, यस्तै छ। अब चल्छ होइन, त्यो चलिरहन्छ। अब हिजो त लामाहरूले ठेका मालाले तपाईँको बोक्न थाल्नुभयो होइन, त्यो चलिरहन्छ। यो दोहोरो कुरा हो। यो दुईजना बिचमा मिलन पनि छ, कन्फ्लिक्ट पनि छ, झगडा पनि छ, एक आपसमा मिलन पनि छ भन्नु खोजेको। तर ताम्बा चाहिँ कोहीसँग झगडा गर्दैन भन्नु खोजेको मात्रै हो मैले। ताम्बाको चाहिँ कम्पिटिटर कोही छैन, त्यही भएर सरकारी जागिर जस्तो हुन्छ है, फेरि सरकारी जागिर कम्पिटिटर हुँदैन, त्यही भएर आनन्द, उसले काम पनि गर्दैन, अल्छी हुन्छ, त्यो चाहिँ नहुनु होला। सरकारी प्राइभेट कम्पनीको के हुन्छ, कम्पिटिसन हुन्छ होइन, कम्पिटिसन भएपछि त धेरै तलब आउनु पऱ्यो, कम्पिटिसन धेरै गर्नु पऱ्यो, जित्नु पऱ्यो। सरकारी जागिरको के तलब, के कम्पिटिसन, कोसँग कम्पिटिसन, टेन्सनै छैन, तलब आइहाल्छ। ताम्बा पनि त्यस्तो चाहिँ नआउनु होला भन्ने मेरो सुझाव। फेरि सरकारी जागिर जस्तो बम्बोलाई जित्नको लागि लामासँग जित्नु पऱ्यो, बम्बोलाई लामालाई बम्बोलाई जित्नु पर्ने हुन्छ, चोहोलाई गान्बालाई जित्नु पर्ने हुन्छ, गान्बालाई चोहोलाई जित्नु पर्ने हुन्छ। ताम्बालाई कोहीसँग झगडा गर्नु परेन। त्यस्तो नहोस् मेरो कुरा, मेरो तपाईँहरूलाई सुझाव। तर यो खालको कार्यक्रमले चाहिँ म के देखिरहेको छु भन्दाखेरि चोहो गान्बा लामा बोन्बो भन्दा बढी सबभन्दा बढी चाहिँ काठमाडौँमा चाहिँ ताम्बा सक्रिय देखिरहेको छु। एकदमै एक्टिभ कार्यक्रम गरेर होइन, हाम्रो दावा मङ्गल दाईहरू, पासाङ दाईहरू सबजनाले ताम्बालाई चाहिँ जगाएको जगाएकै एकदम एक्टिभ छ नि, प्रकाशन पनि ल्याइरहेको छ, सब छ, which is very good, एकदम राम्रो छ मलाई लागेको कुरा चाहिँ। अब म यहाँनिरबाट चाहिँ तपाईँहरूसँग अर्को छलफल गर्न चाहन्छु। त्यो भनेको ताम्बाले कसरी हेर्छ त संसारलाई। ताम्बाले यो दर्शनमा चाहिँ के हुन्छ भने दर्शनलाई चाहिँ हेर्ने दृष्टिकोण हुन्छ, त्यसमा हाँगाहरू हुन्छन्, त्यसलाई कसरी हेर्ने भन्ने हुन्छ। त्यो ताम्बाले कसरी हेर्छ यो संसारलाई भनेर कुरा गर्छु ल म। ताम्बाले हेर्ने एउटा ताम्बाको अवस्थितिको बारेमा हिजो हामीले छलफल गऱ्यौँ। हिजो बुद्धश्री मोक्तान सरले यो कुरा गर्नुभयो, ताम्बा कहाँ उभिएर संसारलाई हेर्छ भन्ने हुन्छ। यो जहाँ उभिनुहुन्छ त्यो अनुसार संसार फरक देखिन्छ। तपाईँले यतापट्टि फर्किनु भएको हुनाले मलाई देख्नुहुन्छ, तर मैले तपाईँले पछाडिपट्टि देख्नुहुन्न। मैले तपाईँपट्टि फर्केको हुनाले मैले यहाँको पछाडि देख्दिनँ। तपाईँ जहाँ उभिनु भएको हुन्छ त्यहाँबाट तपाईँले कस्तो संसार देख्नुहुन्छ भन्ने हुन्छ। ताम्बाले देखेको संसार, ताम्बा आफू उभिएको ठाउँ कहाँ हो भन्छ भन्दाखेरि थिकिङापा आहिङ्गा दोत्पा दोन्गी दोत्पा आहिङ्गा भनेर जुन कथा हिजो तपाईँले जुन गीत तपाईँले सुन्नुभयो त्यसले के भन्छ भन्दाखेरि म के चाहिँ भन्न सक्छु, तम्बा काइतेन चाहिँ सेखाम्ला भनेर भनेको छ होइन त। तम्बा काइतेन चाहिँ भन्न सक्ने मान्छे हुँ है म। यो ताम्बा कहाँ उभिएको छ, कसरी उभिएको छ, कसरी हेर्छ उसले संसारलाई भन्ने कुरा, कहाँ उभिएर संसारलाई हेर्छ। म लामा भनेर हेर्दैन, म बम्बो भनेर हेर्दैन, सोहो भनेर हेर्दैन नि त। ऊ उभिएको संसार के भन्छ, म ताम्बा हो, ताम्बा कैरनको आधारमा चाहिँ, ताम्बा कैरनको आधारमा मैले संसारलाई व्याख्या गर्न सक्छु है, त्यति मात्रै हो मलाई भन्छ। त्यसो हो भने उसले संसारको उत्पत्तिको बारेमा के भन्छ? यो अलिक बुद्धिस्ट लाइनको पनि हो, तर संसार उत्पत्तिको बारेमा संसार कसरी उत्पत्ति भयो त ताम्बाको लागि भन्दा दाम्बो तम्बा रामसिंहले दोर्जे ग्यारम लुङ्छादी यही भन्छ, यसरी संसार उत्पत्ति भयो भन्छ। त्यहाँ पूर्व पश्चिम उत्तर दक्षिण छ्याजी गर्यो भन्छ होइन, त्यहाँ सुमेरु पर्वत छ्याजी गर्यो भन्छ, रिग्याल मनको छ्याजी गर्यो भन्छ होइन, समय उत्पत्ति भयो भन्छ। यो उसले कसरी संसार उत्पत्ति भयो? सबै दर्शनले संसार कसरी उत्पत्ति भयो भनेर भन्नुपर्छ क्या, यो बाध्यता हो। विज्ञानले पनि त्यही भएर बिग ब्याङ थ्योरी भन्छ नि, भन्नुपर्छ उसले पनि कसरी संसार उत्पत्ति भयो भनेर भन्नुपर्छ, नत्र ऊ दर्शन हुँदैन। कसरी उत्पत्ति भयो भनेर भन्नै पर्छ उसले। बुद्धिस्टहरूले त्यही भएर सबै शून्यताबाट आयो भनेर भन्छ नि होइन, तोङ्पानीबाट आयो भन्छ होइन। अब यो ताम्बाको चाहिँ तोङ्बा निबाट आयो कि तोङ्बा निबाट आयो थाहा छैन मलाई। तोङ्बा नि भनेको दुईटा तोङ्बाबाट आयो कि होइन, शून्यता, तोङ्बा नि शून्यताबाट आयो मलाई थाहा छैन है। तपाईँहरू ताम्बा तपाईँहरू थाहा छ, मलाई थाहा छैन। मैले त तपाईँहरूले लेखेको किताबको कुरा भन्ने है, तपाईँहरूले भनेको कुरा भन्ने। तर संसार यसरी उत्पत्ति भएछ ताम्बाको लागि। मेला तोरी लुइसादिन होइन, सबभन्दा पहिले के भयो, दोर्जे गाडमा आयो भन्छ। अब दोर्जेको बारेमा फेरि इन्ट्रेस्टिङ के छ भने दोर्जे भनेको वज्र, वज्र भनेको बुद्ध धर्ममा आयो, बुद्ध धर्मबाट आयो। त्यो बुद्ध धर्ममा वज्र चाहिँ कहाँबाट आयो भन्दाखेरि हिन्दूको इन्द्र देवताबाट आउँछ। इन्द्र देवताले के अरे गौतम बुद्धलाई चाहिँ बुद्धलाई त घुस चढाएको हो नि त।
यो कथा थाहा छ? त्यो यस्तो वज्र छ नि, बुद्ध धर्मको वज्र छ नि, वज्र, त्यो वज्र चाहिँ इन्द्र देवताले दिएको भन्छ के। इन्द्र देवताले चढाएको बुद्धलाई, भगवान बुद्धलाई, त्यहाँबाट आउँछ त्यो। अब तपाईँहरूको यहाँको ताम्बाको दोर्जे ग्याडम चाहिँ कहाँबाट आयो मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ। अब तपाईँहरू विज्ञ, म त के विज्ञ, म त छलफल मात्र गरेर हुने छ अहिले हो। त्यहाँबाट लुङ छ्यादी गऱ्यो अरे, लुङबाट मे, मेबाट केही, केहीबाट के के छ्यादी गरे गऱ्यो, त्यसपछि तपाईँ हामी छ्यादी गऱ्यौँ। अनि हामीले संसारलाई कसरी हेर्छौँ त भन्दा सौन्दर्य शास्त्र भनेको चाहिँ कस्तो कुरालाई हामी राम्रो मान्छौँ भन्ने कुरा चाहिँ सौन्दर्य शास्त्र भनेको त्यो हो। सौन्दर्य शास्त्र भनेको तपाईँले कुन कुरालाई कसरी हेर्दा राम्रो, जस्तो तामाङको लागि त्यो चिम्से आँखा किन राम्रो लागेको होला के, थ्याप्तो थ्याप्तो नाक चिम्से आँखा किन राम्रो लागेको होला? बाहुनको लागि भित्र पसेको आँखा नाक चुच्चो भएको किन मनपर्छ होला? त्यसलाई सौन्दर्य शास्त्र भन्छ। हामीलाई गाई भनेपछि हैन स्यामत्रको याद आउँछ, लाङ्स्याको मात्र याद आउँछ, तर त्यही गाईलाई ब्राह्मणले हेर्दाखेरि किन त्यो भगवान भगवान जस्तो लाग्छ? त्यो हो सौन्दर्य शास्त्र भनेको। त्यस्तो सौन्दर्य शास्त्रले, ताम्बाको सौन्दर्य शास्त्रले के भन्छ भन्दाखेरि ताम्बा हरायो भने रुई हराउँछ भनेर भन्छ। ताम्बा माला रुई माला, गन्बा माला ठिम माला, ताम्बा माला भर्जे खाला, लमा माला छोइ माला भन्छ। यस्तो हरायो भने के हुन्छ, मान्छेले पनि हामीले के भन्छ भन्छ, साह्रो बाटो हो ताम्बाहरू। आफूले के भन्छ भनेर त भन्दैन कि आफ्नो पुर्खाले के भन्छ भन्दैन, अरूले के भन्छ भन्छ अरे, साह्रो बाटो हो ताम्बाहरू। वास्तवमा इन्डियामा पण्डित भन्ने हुन्छ नि, दुईटा हुन्छ, एउटा सेप्रा एउटा जुब्रा हुन्छ नि होइन। एउटा मन्त्रको कुरा गर्ने, मन्त्रको साधना गर्ने, एउटा पण्डितको साधना गर्ने, पण्डिताई गर्ने हुन्छ नि। हामी जस्तो पण्डिताई, पण्डिताले त मुख मात्र चलाउँछ, अरू कुरा चल्दैन। तामाङहरू त हाम्रो तामाङको पण्डित होला हौ जस्तो लाग्छ हौ, यस्तो मिठो गरी कुरा गर्छ नि मान्छेलाई त। अङ्ग्रेजीमा भन्ने हो भने त तपाईँहरूले डलर झार्नुहुन्थ्यो होला हौ, गोराले के अरे लामाले जत्तिकै यस्तो मिठो भन्नुहुन्छ त। मिसेन यहाँनिर टिभीला मान्छेले पनि के भन्छ होला है भन्ने भन्नुहुन्छ त। यो सौन्दर्य शास्त्र। अर्को सौन्दर्य शास्त्रको कुरा गर्छु। तपाईँहरूको कल्पला वाइ भन्ने, ताम्बामा कल्पला वाइ भन्ने रहेछ, मृत्यु बेलामा गाउने गीत। के भन्छ? आजदेखि म मरेको छु। मरेकोले के भन्छ अरे? आजदेखि म मरेको छु, अब म चरा बनेर तिमीलाई भेट्न आउँछु, आउन सक्छु। म फुलहरूको रूपमा फुल्न सक्छु, भमरा बन्न सक्छु। त्यसैले चरा हो भनेर नमार्नु, किरा भनेर नमार्नु, फुल भनेर नटिप्नु अरे। जहाँ पाए त्यही भएर फुल जहाँ पाए त्यही टिप्नु मिल्दैन नि होइन, चरा पनि जुन पाए त्यही चरा मार्नु मिल्दैन नि। कस्तो मिठो तरिकाले भने। मरेपछि हाम्रो पुर्खाहरू कहाँ छ? अब लामाले त थार्पेलिङमा जान्छ भन्छ, यसले त जाँदैन भन्छ, यतै बस्छ भन्छ, फुल बनेर भमरा बनेर बस्छु भन्छ त हौ। के भयो कुरो? कता कता बिग्रियो, के भयो कुरो मिलेन कि क्या हो? प्रत्येक आदिवासीले के विश्वास गर्छ भने आफ्ना पुर्खाहरू त्यो जोहो जोमोमा डाँडाहरूमा बस्छ, रुख भएर बसेको हुन्छ, ढुङ्गाको रूपमा बसेको हुन्छ भनेर भन्छ। त्यही भएर हामी के गर्छौँ? पूजा गर्छौँ। हरेक वर्ष थकालीमा त हरेक वर्ष त्यस्तो मरेको पुर्खाहरूलाई घरमा बोलाएर एउटा चाड हुन्छ, घरमा बोलाएर खाना खुवाएर 3 दिनसँगै राखेर लु आजदेखि चाहिँ बिदा है, अर्को वर्ष भेटौँला भनेर भन्छ। हाम्रोमा पनि खेपासुङमा हाम्रो पूजाहरूमा गर्ने त्यही होइन त, आउनुहोस् मण्डल बनाएर, लामाले के अरे ऊ बनाएर मण्डल बनाएर गरेको त्यही होइन त पूजामा, लु आउनुहोस् भनेर बोलाएर सबै थोक घुस चढाएर देवताहरूलाई पनि हाम्रो पुर्खाहरूलाई पनि घुस चढाएर होइन, तोर्मा भनेको के हो? बलि होइन त, घुस चढाएको होइन त, भुलिदिएको होइन। लु यो खानुहोस् अनि मेरो काम चाहिँ गरिदिनुहोस् भने होइन त। जो जो रिसाउनु भएको छ लामा, जो जो के अरे भगवान्हरू रिसाउनु भएको छ नि मसँग, त्यसले चाहिँ यो तोर्मा खानुहोस् है तपाईँहरू। रगत खानेहरूको लागि रातो रातो खालको, नखानेहरूको लागि सेतो सेतो खालको सब चढाउने। अनि लु अब पेट अगायो, त्यसो भए मेरो काम चाहिँ यो चाहिँ काम गरिदिनु न भन्छ। अनि काम गरेपछि लासो भनेर अनि बिदा दिएर पठाउने होइन त। अलिक गाह्रो भयो क्या हो बताउनु। मतलब हाम्रो केरिङ र झोक्रिम भन्ने हुन्छ पूजामा। केरिङ झोक्रिम भनेको के हो भने पूजामा पहिले मण्डल बनाउँछौँ, त्यसलाई सफा बनाएपछि त्यहाँ हामी मण्डल बनाउँछौँ। मण्डल भनेको क्या, देवी देवताहरूलाई बस्ने ठाउँ बनाउँछौँ, बोलाउँछौँ, बोलाएर उहाँहरूलाई सबै कुरा चढाउँछौँ हामी। चढाएपछि उहाँहरूलाई अनि जे जे खानुपर्ने सबैलाई चित्त बुझाएर अनि हामी के गर्छौँ, पठाउँछौँ, बिदा गरेर पठाउँछौँ। हाम्रो विधि यही हो, यो दक्षिण एसियाको विधि यही हो है। मलाई थाहा छैन क्रिस्चियनहरूको के छ, तर दक्षिण एसियाको विधि यही हो। हाम्रो पनि के अरे तपाईँहरूको बम्बोको पनि विधि यही हो। संसारभरिको के अरे तपाईँको उसको तन्त्र, यो तन्त्र विशेष गरिकन सामनिजमको प्र्याक्टिस यही हो। बोलाउने, चढाउने अनि आफ्नो काम गराउने, बिदा दिने। अनि फेरि अर्को दिन फेरि चाहिन्छ, फेरि बोलाउने। त्यसो गर्दाखेरि पनि चित्त नबुझ्नेहरूको लागि अब फुकफाक गरेर तर्साउने होइन। तन्त्रमा त के हुन्छ, मारण, उच्चाटन, भेदन, वशीकरण भन्ने जस्तो हुन्छ। त्यसो गर्ने होइन, चित्त बुझ्यो यसरी राम्रो मुखले दिँदाखेरि मानेन भने त फेरि दिने हो नि, फेरि नाकले ठोक्छ नि फेरि। यस्तो भएपछि अब यो कुराहरूलाई चाहिँ हामीले संसारभरिको आदिवासीहरूको परिवेशलाई हेर्ने हो भने संसारभरिको आदिवासीहरूको हामी इन्डिजिनियस पिपुल्सहरूको सम्बन्ध संसारभरिको सैद्धान्तिक आधारमा हेर्ने हो भने के देखिन्छ भन्दाखेरि आदिवासीहरू के हुन्छ, भूमिसँगको सम्बन्ध सबभन्दा आदिवासीको लागि सबैभन्दा ठुलो कुरो सा हो। सा सच्ची लमो। ताम्बाले भन्ने कथामा सा आउँछ कि आउँदैन, भूमि आउँछ कि आउँदैन? को कहाँ कुन रुईको मान्छे कहाँ थुङ्सी भयो, कहाँ बाप्सी भयो, कहाँ केसी भयो भनेर भनेको के हो? भूमिसँगको उसको पुर्खौली भूमिसँगको उसको के अरे किपटसँगको उसको सम्बन्धको कुरा हो कि होइन?